हामी मारेबुङ।
कमानबाट आउनु थियो?
हजुर, मारेबुङबाट।
मारेबुङबाट। तपाईँहरूको चाहिँ बोनस मतलब पस्यो 16%?
कहाँ पसेको छैन हाम्रो,
ए 20%
छैन नि हाम्रो त,
पसेको छैन। हामी त नमान्ने पनि हो,
हो।
हामी मान्दैनौँ।
16% पसे पनि हामी नमान्ने।
हजुर
हामी त अब दुःख कस्तो दुःख कष्ट गरेर खुन पसिना एक गरेर बगानमा हामीले बोनस कमाएको छौँ। 12 महिना पछाडिको यो बोनस हो होइन, पूजा बोनस हामीलाई, हाम्रो नानीहरूको लागि, हाम्रो लागि, सबैको लागि हाम्रो यही बोनसकोले नै हामी सब कुछ गर्छौँ होइन।
हजुर
अब हामी त मान्दैनौँ यो 16%मा चाहिँ हामी चाहिँ एकदम ढिक लागेर बस्ने, हामी चाहिँ 20% लिने हो हामी चाहिँ, हाम्रोबाट चाहिँ त्यति नै।
हजुर। अब तपाईँहरूले कस्तो प्रकारले आन्दोलन गर्ने अब 20% मागको लागि निम्ति चाहिँ?
अब 20% जबसम्म हुँदैन तबसम्म हामी कमान पनि नजाने, हामी यसरी नै स्ट्राइक हुन्छ कि धरना हुन्छ कि के गरेर हुन्छ त्यसरी नै हामी चाहिँ
सुमा
हजुर
बस्ने। हामी 20% बोनस पाइन्जेली नै।
हजुर। तपाईँहरू मारेबुङको हुनुहुँदो रहेछ होइन?
हजुर, हामी बिहान 7 बजी घरबाट निस्केको।
बिहान कति बजी आउनु भएको थियो तपाईँहरू? मारेबुङबाट 7 बजी है यहाँनिर?
हजुर हजुर, गाडी अब यताउता मिलाउँदा ओर्दा
हजुर
हामीले आफ्नो खाजाहरू लिएर हो, अब भोक भोकै अहिलेसम्म हामी हिँडिरहेको छौँ होइन। जबसम्म अब हामी 20% पाउँदैनौँ हो तबसम्म हामी यतिकै हामी आएको आएकै धाएको धाएकै आफ्नै पैसाले हामी हिँडिरहेको छौँ हो।
यो
जबसम्म अब हामीलाई दिँदैन।
हजुर।
तबसम्म चाहिँ अब हामी चाहिँ 20
यहाँनिर ट्रेड युनियनको नेताहरू कोही आएको थिएन आज?
हाम्रोबाट छ त, हाम्रोबाट धीरज
आउनु भएको छ।
आउनु भएको थियो यहाँनिर?
राई छ। हजुर,
हजुर,
को आउनु थियो, को को?
धीरज राई आएको छ हाम्रोबाट, मारेबुङबाट चाहिँ।
हजुर। अरू नि, अरू नेताहरू
अरू अरू पनि नेताहरू त अब ट्रेड युनियनको हुनुहुन्छ, तर हामीलाई चाहिँ अब त्यति नामहरू चाहिँ उहाँहरूको थाहा छैन।
आउनु चाहिँ भएको थियो यहाँनिर।
हजुर, आउनु चाहिँ भएको छ।
के भन्नुभयो उहाँहरूले चाहिँ?
अब उहाँहरूले भन्नुभयो यो 16 पनि हामीले लडेर पास गरेको छौँ, 16सम्म चाहिँ हामीलाई लडेर आइपुग्यौँ भन्ने, तर उहाँहरूभित्र लड्नुभयो सिलगढीको श्रमिक भवनमा। हामी बाहिर लडिरह्यौँ, हामी बाहिर नारा जुलुस गरिरह्यौँ, उहाँहरू भित्र लडिरहनु भयो। तर त्यो श्रमिक भवन श्रमिक भवन भन्छ, हामीलाई लाग्यो त्यो श्रमिक भवन होइन, त्यो चाहिँ चोर भवन रहेछ। त्यो भित्र त चोरै चोर खालि, मिटिङ चाहिँ बाहिर, श्रमिकलाई त पस्नु पनि दिएन हामीलाई त्यो श्रमिक भवनभित्र। हामी चाहिँ फिक्स बाहिर पानीमा छाता ओढेर घाममा टङटङ घाममा कति दिन भयो हामी श्रमिक भवनमा लड्यौँ, त्यहाँ पनि नलड्दाखेरि चाहिँ नभएर अब आज यहाँ आएको छौँ हामी, सडकमै उत्रेर कमान बन्द गरेर आएको छौँ। हामी चाहिँ काम एकदम हामी काममै गएकै छौँ न, त्यस्तो प्रकारले आएको छौँ हामी।
जबसम्म हामीलाई 20% दिँदैन हामी तबसम्म हामी काममा जाँदै जाँदैनौँ हामी हो।
तबसम्म चाहिँ हामी जाँदै जाँदैनौँ हामी।
त्यही छ हाम्रोबाट चाहिँ
अब यस्तै प्रकारले हो भने हामीलाई 20% जबसम्म दिँदैन तबसम्म हामी काममा नजाने, जब 20% दिन्छ तब हामी चाहिँ अर्को सालदेखि चाहिँ हामी चाहिँ फर्स्ट प्लस एकदम बन्द गरिदिने।
एकदम दामी टिप्ने,
हामीले चाहिँ सबैले त्यही निर्णय लिएको छौँ श्रमिकहरूले चाहिँ।
अब कमानै नजाने, कमानै बन्द गर्ने।
हजुर, फर्स्ट प्लसमा चाहिँ हामी चाहिँ अब कति
कमानै बन्द गर्ने,
हजुर हजुर हजुर।
नटिप्ने।
हुन्छ।
त्यति नै छ।
तपाईँहरू सबै मारेबुङबाट आउनु भएको तपाईँहरू?
हजुर हजुर, सबै मारेबुङबाट।
ए यहाँ अहिले तपाईँहरू हुन्छ, धन्यवाद।
हुन्छ।
यसरी नै भोलिदेखि हामीले जाम गरेको हुनु पर्यो।